साक्षी एक किसिमले म पनि भएको छु र मलाई लाग्छ अस्पतालले निकै राम्रो प्रगति गरेको छ। तर म डाक्टर बरालकै शब्द शपथ लिएर यहाँ भन्न चाहन्छु, उहाँ सधैँ भन्नुहुन्थ्यो, अबोध बालबालिका बोल्न सक्दैनन्, उनको लागि त बोलिदिने हामीले नै हो नि, हामीले नबोल्दै कसले बोल्छ भनेर उहाँले हरेक फोरममा भन्नुहुन्छ। हो पनि, किनभने ती अबोध बालबालिकाको लागि उपचारको बन्दोबस्त गर्ने भनेका चिज पायो पाएन, उपचार सेवा गुणस्तरीय भयो भएन, किन यहाँ आइपुग्ने बिरामीहरू धेरै जस्तो न्यून आय भएका, हाम्रा नेपालका धेरै जिल्लाहरूबाट रिफर भएर आएका, केन्द्रमा ठुलो बाल अस्पताल छ अरे, त्यहाँ गए सबै सेवा सुविधा पाइन्छ अरे भनेर धेरै टाढादेखि आएका सबै आमाहरू बुवाहरू हुनुहुन्छ। उहाँहरूलाई कतिपय अवस्थामा यहाँ सेवा राम्रो नपाउँदा अथवा गुनासो गर्ने ठाउँ नजान्दा धेरै गाह्रो पनि भएको हुन्छ। त्यसकारण हामीले चाहिँ सेवा दिने बेलामा ती निमुखा जनताको आवश्यकता र उनीहरूलाई दिनुपर्ने उचित व्यवहार र उचित परामर्श, यो सबैमा पनि हामीले एकदमै ध्यान पुर्याउनु पर्नेछ। यति भन्दै गर्दा यो अस्पतालको विकास हाम्रो लागि, अहिलेको सरकारको लागि प्रायोरिटी, प्राथमिकता हो। त्यसैले हामी सचिवज्यू, म, हामी मन्त्रालयको टोली केही हप्ता अगाडि हामी पहिलो भिजिट नै हामीले यो अस्पतालमा हामी आएर हेरेर यहाँका सम्पूर्ण निर्माणका प्लानहरू अगाडि कसरी बढ्ने भन्ने कुराहरू हेरेर सब धेरै जसो कर्मचारीहरूलाई, चिकित्सक नर्सहरूलाई भेटेर समस्याहरूको पहिचान गरेर हामी गयौँ। कतिपय कुरा अस्पतालले आन्तरिक व्यवस्थापनबाट गर्न सक्ने थियो, कतिपय कुरा मन्त्रालयले गर्न सक्ने थियो, कतिपय कुरा मन्त्रालयले पनि अर्थ मन्त्रालय लगायत हाम्रा विभिन्न निकायहरूसँगको समन्वयमा गर्नुपर्ने थियो। ती सबै गरेर गएको केही दिनपछि यहाँ फेरि हडताल भयो। अनि त्यो हडताल त कारण खोज्दै जाँदाखेरि त यहीँभित्रबाट समाधान हुन सक्ने रहेछ। त्यतिको लागि पनि फेरि मन्त्रालयमा पुग्ने या सेवा अवरुद्ध हुने अनेक खालका कुराहरू भए। भनेपछि हामीले अघि सचिवज्यूले पनि राख्नुभयो, दीर्घकालीन उद्देश्य राखेर कसरी समन्वय गर्ने भन्ने कुरा छ। अब हामीले 1000 बेडको अस्पताल स्थापना गर्ने भन्छौँ, डिपिआर बनायौँ, अब त्यसलाई अगाडि लैजाउँ भन्छौँ, त्यो एकदम राम्रो कुरा हो। तर जबसम्म अस्पतालको टिम, डाक्टर, नर्स, यहाँ कार्यरत कर्मचारी एकजुट हुँदैनन्, आफ्नो समस्याहरू आफै मिलेर हल गर्दैनन् र सानो सानो कुरालाई पनि अन्यत्र गइराख्छन् भने त्यसले के देखिन्छ भने यहाँ जुन किसिमको सिरियसनेस हुनुपर्ने, जुन किसिमको एउटा गरी छाड्छु म अस्पताललाई भन्ने, त्यो निर्देशकको मात्रै अस्पताल त होइन या विकास समितिको मात्रै अस्पताल त होइन, अस्पताल त सम्पूर्ण यहाँ काम गर्ने टिमको हो। र कसको लागि त भन्दा ती बालबालिकाको लागि। त्यसैले सबैजना मिलेर काम नगरिकन चाहिँ काम अगाडि बढ्दैन। त्यसकारण आज म यहाँ आएर साँच्चै भन्यो भने मन्त्रीले अहिले गर्न सक्ने अवस्था पनि कम छ, किनभने यहाँलाई थाहा नै छ यो विशेष परिस्थितिमा बनेको सरकार हो र यहाँ बजेट लगायत अन्य कुराहरूको अलरेडी योजनामा परिसकेको छ, नयाँ कुराहरू गर्न गाह्रो छ। भइराखेका चिजलाई कसरी अलिकति मिलाउने भन्ने मात्रै कुरा हो। तर अस्पतालले नै जे जे गर्नुपर्छ आफूले गर्ने प्रयास गर्ने हो। स्रोत साधनको अधिकतम प्रयोग गरेर सबै टिम युनाइटेड भएर काम गर्दै गर्दाखेरि त्यहाँ कमी कमजोरी भयो भने निश्चय नै पनि मन्त्रालयले मद्दत गर्छ। तर आफूहरू चाहिँ नगर्ने अनि आफूहरू अलिक किचकिच किचकिच गर्ने अनि मन्त्रालयले व्यवधान समाधान गरिदियोस् भनेर सोध्छ भने त त्यो त अलि मिल्दैन। र त्यो चाहिँ भन्नु पनि पर्ने कुरा कसलाई हो भने सानो बालबालिका त होइन नि त, हामी त जिम्मेवार मान्छे बालबालिकाको उपचार गर्न बसेकाहरू। त्यसकारण त्यति किसिमको जिम्मेवारी चाहिँ यहाँ कार्यरत सम्पूर्ण चिकित्सक, नर्स लगायत सम्पूर्ण स्वास्थ्यकर्मी र अन्य कर्मचारीहरूले लिनैपर्छ। त्यति चाहिँ मैले अनुरोध गर्न चाहन्छु। र त्यति भएपछि हामी स्वास्थ्य मन्त्रालय जहिले पनि तपाईँ हरेक बाधा व्यवधानलाई चिर्नलाई हामी तयार छौँ। यहाँहरूले देखाउनु पर्यो कि हामीले यसरी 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 प्रयास गऱ्यौँ, यतिसम्म हामीले सक्यौँ, अब योभन्दा माथि हामीलाई सहयोग चाहिन्छ भन्नुहोस्, हामी सहयोग गर्छौँ। तर आफूले गर्नुपर्ने काम मन्त्रालयले गरिदियोस् भन्ने अपेक्षा चाहिँ नराख्दाखेरि राम्रो हुन्छ। अनि अहिले विभिन्न सहयोगी निकायहरू पनि यहाँ हुनुहुन्छ, हामीले देख्यौँ। काठमाडौँ महानगरपालिकाले बनाइदिन लागेको मोडुलर ओटी राख्ने ठाउँदेखि लिएर तल्ला थप्ने, त्यो सिभिलले बनाइदिएको त्यति राम्रो भवन, मानसिक स्वास्थ्यको राम्रो कार्यक्रम, मानसिक स्वास्थ्यको इन्टायर त्यो टिम जसले सेवा प्रदायकहरूसँग पनि मैले भेटेँ, मन्त्रालयमा पनि उहाँहरू आउनुभएको थियो, किन मानसिक स्वास्थ्य मेरो प्राथमिकतामा भएको भएर हामीले कसरी यो कार्यक्रमहरू अगाडि बढाउन सकिन्छ भनेर बारम्बार छलफल गरेका छौँ। र सबै यहाँ सहयोग प्रदान गर्नुहुने महानगरपालिका, लायन्स क्लब, अन्य क्लबहरू, सिविन लगायत जो जो यहाँ सहयोगी संस्थाहरू छन् जसले जसले सहयोग पुर्याउनु भयो, केहीलाई अहिले हामीले सम्मानपत्रहरू पनि प्रदान गऱ्यौँ। सबैलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, किनभने देशको एकमात्र यो बालबालिकाको लागि स्थापित अस्पतालमा तपाईँहरूले पुर्याएको सहयोगले देशको भविष्य बनाउँदैछ। बालबालिका हाम्रो देशको भविष्य हुन् र हामीले आफ्नो तरिकाले त्यो भविष्य बनाउने सन्दर्भमा सहयोग गरेका छौँ। यो ठुलो सहयोग हो, यसको लागि म यहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। जहाँसम्म सहित EIA को प्रक्रियाहरू पुरा गरेर आफ्नो कार्ययोजनामा त्यसलाई समावेश गरेर अनि बजेटको माग गर्ने हो। त्यसकारण यो प्रक्रिया पुरा गरेर तपाईँहरूले अगाडि लिएर आउनुहोस्, हामी अगाडि बढाउँछौँ भनेर सचिवजीले भनिसक्नुभयो। त्यो चाहिँ म त फागुनसम्म मात्रै मन्त्री रहन्छु, तर म पछि पनि मन्त्रालयको स्थायी रूपमा सचिवज्यू रहनुहुन्छ र हामी दुवैजनाको वचनबद्धता यही हो। तपाईँहरू पुरा पूर्ण तयारीका साथ आउनुहोस्, हामी त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। यो मैले यहाँ तपाईँहरूको अगाडि वचनै राखेँ। अब नेसनल इन्स्टिच्युट अफ चाइल्ड हेल्थको रूपमा पनि विकास गर्ने भन्नुभयो, अति नै राम्रो कुरा, किनभनेदेखि नेपालमा अन्य अन्य मेडिकल विधामा विभिन्न सब स्पेसालिटीहरू डेभलप भए जस्तै बाल स्वास्थ्यमा पनि हाम्रो सुपर स्पेसालिटीहरू डेभलप हुने, नाम्स लगायत हाम्रा विभिन्न युनिभर्सिटीहरूबाट पनि विषयगत विधामा, इभन नर्सिङको पनि विषयगत विधाहरूमा तालिमहरू भइराखेको सन्दर्भमा हामीले सेवा विस्तारहरू गर्नुपर्ने नै छ र त्यो अनुरूपको तालिमहरू दिनुपर्ने नै छ। त्यसकारण त्यसलाई पनि तपाईँहरूले राम्रोसँग योजना बनाएर नाम्स लगायत हाम्रा शिक्षण संस्थाहरूसँग कसरी अगाडि बढ्दा राम्रो हुन्छ भन्ने राय सल्लाह गरेर दृढ कार्ययोजनासँग आउनुभयो भने त्यो पनि अगाडि नबढ्ने कुरा छैन। यति भन्दै आज यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्दै यो कान्ति बाल अस्पतालको उत्तरोत्तर प्रगतिको कामना गर्छु र यहाँ उपस्थित सम्पूर्ण व्यक्तिहरू जसले दिलो ज्यानले यो अस्पतालको सेवामा, बालबालिकाको सेवामा जुट्नु भएको छ, उहाँहरू सबैप्रति पुनः एकपटक आभार व्यक्त गर्दै म यहाँहरूसँग बिदा लिन्छु। हार्दिक धन्यवाद।